सयौँको भिडमा अरूको अनुहारमध्ये तिम्रो अनुहार आफ्नै लाग्ने, सायद बनाउनेले पनि तिमीलाई समयमा नै बनाएको हुनुपर्छ, जुन बहुमूल्य सामान जस्तै। थाहा थिएन जिन्दगीको बाटोमा तिमीसँग कहाँ भेट हुन्छ भनेर। आज निकै खुसी छु, किनभने बहुमूल्य व्यक्तिको साथ पाएकोमा, जुन कहिले पनि गुमाउन चाहन्न। हाम्रो यस्तो साथ होस्, कहिले पनि मित्रतामा बाधा नआओस्। यस्तो साथ होस् जुन सुखमा होस् या दुःखमा, जहिले पनि जहाँ पनि साथ नै होस्। कुन ग्रन्थमा लेखेको छ र कुन किताबमा लेखेको छ र माया गर्न र साथ दिन मायालु नै हुनुपर्छ भनेर, केवल दुई बीच विश्वास र मन हुनुपर्छ। धन्यवाद छ तिमीलाई मलाई हरेक समयमा सुखमा दुःखमा साथ दिएकोमा। विश्वास छ मलाई यो साथ कहिले पनि टुट्ने छैन भनेर, जुन एक सिक्काका दुई पाटा झैँ हुनेछन्।
बाटो छ बेग्लै तर भेट्नेछौँ।